ताइवानको विषयलाई लिएर चीन र जापान बीच चलिरहेको तनावलाई दुई देशबीचको पुरानो दुश्मनीसँग जोडेर हेर्न थालिएको छ। चीन र जापान यस्ता छिमेकी देश हुन् जसको पछिल्लो केही शताब्दीदेखि दुश्मनीपूर्ण सम्बन्ध छ। चीनले जापानको फाँसीवाद विरुद्ध हजारौं युद्ध र लाखौं सेनाको कुर्बानीपछि सुनौलो जित हात पारेको थियो। जतिबेला चीन कमजोर बनेको थियो त्यसैबेला छिमेकी जापानले चीनमाथि आक्रमण गरेर जमिन कब्जा मात्रै गरेन, क्रूरता र मानवताका सबै सीमा नाघेर अत्याचार गर्यो। यही कारण चिनिया नागरिकमा जापानप्रति सधैँ घृणाभाव रहेको पाइन्छ। विश्वको तेस्रो ठुलो अर्थतन्त्र बनेको जापान आज जति विकसित र सभ्य देश मानिन्छ, उसको विगत त्यति नै क्रूर र रगतले पोतिएको छ। सन् 1910 देखि कोरियामाथि कब्जा जमाएको जापानले चीन र रुस जस्ता ठूला देशमाथि समेत आक्रमण गरेको थियो। चीनको नानजिङमा जापानले मचाएको हत्याकाण्ड, महिला र बालिकामाथि बलात्कारको श्रृङ्खला कुनै पनि सभ्य समाजको परिकल्पनाभन्दा बाहिरको छ। आजको भिडियोमा हामी जापानले दोस्रो विश्वयुद्धअघि सन् 1937मा मचाएको नानजिङ हत्याकाण्ड र चिनिया जनताले कमजोर हुँदा भोगेको अमानवीय यातनाबारे चर्चा गर्दैछौँ। सन् 1937को जाडो सुरु भइसकेको थियो। चीनको तत्कालीन राजधानी नानजिङका सडकहरूमा विद्यार्थी, व्यापारी र आम सर्वसाधारणले सामान्य जीवन बिताइरहेका थिए। तर केही हप्ताभित्रै यो सहरमा इतिहासकै सबैभन्दा भयावह त्रासदी उत्पन्न भयो। जापानी सेनाले क्रूरतापूर्वक हमला गरेर करिब 6 सातामा 3 लाखभन्दा बढी निर्दोष नागरिक र युद्धबन्दीको हत्या गरे भने हजारौं महिलामाथि बलात्कार र घर घरमा आगजनी गरे, जुन घटनालाई नानजिङ हत्याकाण्डका नामले चिनिन्छ। यो हत्याकाण्ड मचिएको 88 वर्ष पुगेको छ, तर अझै पनि यो त्रासदी चिनिया नागरिकको मस्तिष्कमा गढेर बसेको छ। चिनिया कम्युनिस्ट पार्टीले सत्ता हातमा लिएको 76 वर्ष पुरा भएको अवसरमा आयोजित समारोहमा चिनिया नेताहरूले भनेका थिए, यो जित फाँसीवादी शक्ति विरुद्धको जित थियो। चीनका विदेश मन्त्री वाङ यीले भनेका थिए, केही मानिस इतिहासलाई भुल्ने कोसिस गरिरहेका छन्, तर चीनले त्यस्तो हुन दिने छैन। जतिबेला जापान र चीनबीच दुश्मनीपूर्ण सम्बन्धको चर्चा हुन्छ, तब सन् 1937 को डिसेम्बरमा चीनको नानजिङमा सुरु भएको नरसंहार सबैभन्दा अघि आउँछ, जुन हत्याकाण्ड सन् 1937 को डिसेम्बरबाट सुरु भएर 1938 को मार्चसम्म चलेको थियो, जसमा करिब 3 लाख मानिस मारिएका थिए, जसमध्ये अधिकांश महिला र बालबालिका थिए। सन् 1931मा जापानले चीनको मन्चुरियामाथि आक्रमण गर्यो। जापानी नियन्त्रणमा रहेको क्षेत्रमा रहेको एक रेलवे लाइनमा विस्फोट भएपछि यो आक्रमण सुरु भएको थियो, जुन युद्धका क्रममा जापानले मन्चुरियाको ठूलो क्षेत्र कब्जा गरेको थियो। च्याङ काइसेक नेतृत्वको चीनमा त्यसबेला कम्युनिस्ट पार्टीले गृहयुद्ध चलाइरहेको थियो। च्याङ काइसेकले नै नानजिङलाई राष्ट्रिय राजधानी घोषित गरेका थिए। चीन आन्तरिक रूपमा कमजोर बनेको समयमा जापानले निकै आक्रामकतापूर्वक मन्चुरियामाथि आक्रमण गरेको थियो। यसैको परिणामस्वरूप सन् 1937मा व्यापक युद्ध सुरु भएको थियो, जुन युद्ध लाखौं चिनिया नागरिकको मृत्युपछि सन् 1945मा दोस्रो विश्वयुद्धसँगै अन्त्य भएको थियो। जापान त्यसबेला विश्वको उदाउँदो शक्ति थियो। जापानको वायु, जल र स्थल तीनवटै सेना विश्वकै श्रेष्ठतम सेनामा गनिन्थ्यो, जसले दोस्रो विश्वयुद्धमा अमेरिका, बेलायत र सोभियत सङ्घ विरुद्ध जर्मनीसँग गठबन्धन गरेर लडेको थियो। जनरल इभान मात्सुईको नेतृत्वमा जापानी सेनाले रुससँग समेत युद्ध लडिसकेको थियो। उसको सेना चीनलाई आत्मसमर्पण गराउन चाहन्थ्यो, तर चीनले आत्मसमर्पण नगरेपछि साङ्घाईमाथि हमला गरी कब्जा गर्यो। यहाँबाट जापानी सेना नानजिङतर्फ अघि बढेको थियो। 9 डिसेम्बर 1937मा जापानी सेना नानजिङ पुग्दा करिब 80,000 चिनिया सेना यो सहरमा खटिएका थिए, जहाँ करिब 3 लाख सर्वसाधारणको बसोबास थियो। चिनिया सेनाले आत्मसमर्पण नगरेपछि जापानी सेनाले चारैतिरबाट घेरेर आक्रमण सुरु गरेको थियो। 12 डिसेम्बरमा अधिकांश चिनिया सेना जापानी सेनाको आक्रमणमा मारिसकेका थिए। त्यसपछि जापानी सेनाले घर घरमा घुसेर युवाहरूलाई पक्राउ गर्दै याङ्से नदी किनारमा लगेर लाइन लगाएर गोली हानेका थिए। महिला, बालबालिका, वृद्ध सबैको जापानी सेनाले क्रूरतापूर्वक हत्या गरेको थियो। यसरी हत्या गरिएका मध्ये धेरैको शव नदीमा फालियो भने केहीलाई जिउँदै जलाइयो अनि कतिपयलाई खाल्डोमा सामूहिक रूपमा पुरेका थिए। यो सिलसिला केही सातासम्म निरन्तर चल्यो। त्यसबेला छापिएको जापानी पत्रिकाका अनुसार तुसाकी मुकाई र सियोसी नोदाबीच कसले पहिले 100 जनाको टाउको काट्ने भन्ने प्रतिस्पर्धा चलेको थियो। निरन्तर हत्यापछि फर्किएर गन्दा एकजनाले 105 र अर्कोले 106 जनाको टाउको काटेका थिए। उनीहरूबीच कसले पहिले 100 जनाको हत्या गर्यो भन्ने स्पष्ट थिएन। त्यसपछि कसले पहिले 150लाई काट्ने भन्ने प्रतिस्पर्धा भयो। यो घटनाले जापानी सेनाले युद्धका नाममा कसरी चिनिया निर्दोष मानिसमाथि हत्याको श्रृङ्खला चलाएका थिए भन्ने स्पष्ट हुन्छ। महिलामाथि जापानी सेनाको अत्याचार झनै बर्बर थियो। युवती मात्र होइन, बालिकादेखि वृद्धासम्म उनीहरूको यौन अपराधको शिकार बने। पति, दाजुभाइ वा बच्चा जोसुकै बीचमा आए पनि उनीहरू सिधै जापानी सेनाबाट मारिन्थे। ती दिनहरूमा 1 देखि 2000 महिला दैनिक रूपमा सामूहिक बलात्कारको शिकार हुन्थे। केही स्थानमा त जापानी सेनाले आफ्नै दाजुभाइ वा बाबुबाट साना छोरी र बहिनीहरूमाथि बलात्कार गराउँथे। जसले उनीहरूको कुरा मान्दैनथिए उनीहरू सिधा जापानी सेनाको गोलीको शिकार हुन्थे। राम्रा युवतीहरूलाई उनीहरू सँगै लिएर जान्थे। जापानी सेनाको अत्याचार यतिमा मात्रै सीमित थिएन। ब्रह्मचार्य पालना गरिरहेका भिक्षु र साधुहरूलाई समेत जबरजस्ती बालिका बलात्कार गर्न लगाउँथे। जसले जापानी सेनाको भनाई मानेनन् उनीहरूको गुप्ताङ्ग काटेर फालिदिन्थे, जिउँदै जलाउँथे या चक्कुले घोचेर हत्या गर्थे। हजारौं मानिसको त चिसो मौसममा याङ्त्से नदीमा डुबेर मृत्यु भएको थियो। युद्धका नाममा मानिस कति तलसम्म झर्न सक्छ भन्ने यो ज्वलन्त उदाहरण हो। सिङ्गो युरोपको जत्तिकै क्षेत्रफल रहेको चीनले शताब्दीौँ अघि नै दूरबीनको आविष्कार गरेको थियो। चीनले 1800 वर्ष अघि नै कागज र 1200 वर्ष अघि परम्परागत छपाई मेसिन तयार पारिसकेको थियो। रेशमबाट कपडा बनाउने, चस्मा र चम्चा जस्ता औजारहरू चीनले धेरै पहिले बनाइसकेको थियो। तर यति भव्य इतिहास भएको चीन मन्चु वंशको शासनको अन्त्यतिर आएर पराधीन बन्न पुग्यो। बेलायतले अफिम खुवाउँदै चिनियालाई आफ्नो वशमा पारेको थियो। अफिमकै कारण चीन र बेलायतबीच युद्ध समेत भयो र अपमानजनक सन्धि सम्झौतामा हस्ताक्षर गरायो, जसले चीनका समुद्र र ठूला नदीमा विदेशी पानी जहाज बिना रोकटोक छिर्न पाउँथे भने विदेशीले कुनै अपराध गरेमा पनि चीनले कारवाही गर्न नपाउने जस्ता अवस्था बनेको थियो। चीनको व्यापार सिधै विदेशीका हातमा पुगेकाले चीनको अर्थव्यवस्था कमजोर बन्यो। यसबाट आजित भएका राष्ट्रवादीहरूले बनाएको कोमिन्दाङ पार्टीका नेता डाक्टर सन यात-सेन नेतृत्वमा चीनमा 260 वर्ष पुरानो मन्चु राजवंशको अन्त्य भयो। 1 जनवरी 1912मा उनले पुरै चीनलाई गणतन्त्र घोषणा गरे। सन यात-सेनले जनतन्त्र, राष्ट्रियता र समृद्धिका नीतिलाई प्राथमिकता दिएका थिए, तर मन्चु र उनका समर्थकले यो घोषणालाई मानेनन्। क्रान्तिकारी र राजावादीहरूबीचको विभाजनसँगै सेना प्रमुख तथा प्रधानमन्त्री युआन सिकाई र सन यात-सेन बीच द्वन्द्व बढ्यो र सन यात-सेन राष्ट्रपतिबाट हटाइए। उनको स्थानमा युआन सिकाई आफै राष्ट्रपति बने। यो सरकार विदेशी शक्तिसँग निकै नरम थियो। 7 मे 1915मा चीनले जापानसँग एउटा 21 बुँदे सम्झौता गर्यो, जसबाट चीन लगभग जापानको उपनिवेश जस्तो बनेको थियो। यसले राष्ट्रवादीहरूलाई झनै आक्रोशित बनाएको थियो। जुन समय चीनमा विदेशी शक्ति र राष्ट्रवादी शक्तिबीच निरन्तर सङ्घर्ष चल्यो। सन् 1928मा कोमिन्ताङका नेता च्याङ काइसेक राष्ट्रपति भए, जतिबेला जापानी साम्राज्यको दबदबा थियो। उनले उल्टै 31 मे 1933मा जापानी सेनाका प्रतिनिधि यासुची ओकामुरासँग अपमानजनक 4 बुँदे सम्झौता गरे। त्यसबेला चीनमा कम्युनिस्ट पार्टीले युद्ध चलाइरहेको थियो।
घरेलु विवादलाई छाडेर जापान विरुद्ध एकीकृत प्रतिरोध गर्नुपर्ने जनताको माग थियो। तर च्याङकाइसेकले जापान विरुद्ध भन्दा कम्युनिस्ट विरुद्धको युद्धमा जोड दिए, जसका कारण जनता च्याङकाइसेकसँग रुष्ट भए र कम्युनिस्ट पार्टीलाई साथ दिन थाले। निरन्तर दबावमा परेको सरकारले कम्युनिस्टलाई ध्वस्त पार्ने अभियान चलाउँदा कतिपय कम्युनिस्ट आधार इलाका ध्वस्त बने, तर त्यसले छापामारमा नयाँ ऊर्जा र जोस पैदा गरिदियो र क्रमशः कोमिन्ताङको शक्ति कमजोर हुँदै गयो। चिनिया कम्युनिस्ट पार्टीका लाल सेना र कोमिन्ताङको सेना मिलाएर चीनले जापानी साम्राज्य विरुद्ध युद्ध गर्यो। जापानले 1931 देखि निरन्तर चीनमाथि दबाव दिँदै मन्चुरियादेखि उत्तरी चीनको रेह र पूर्वी प्रान्त हेबेई समेत हात पारिसकेको थियो। कोमिन्ताङका सेना डरपोक थिए। जापानले आक्रमण गर्न थालेपछि उनीहरूमा भागदौड मचिन्थ्यो। रक्षाका लागि गएका सेना नै सबै कुरा छाडेर भाग्थे। तर बलियो आत्मविश्वाससहित चिनिया जनमुक्ति सेनाले 8 वर्ष लामो जापान विरुद्धको युद्ध लड्यो र जित हात पार्यो। 8 वर्षको युद्धमा 1 करोड 80 लाख चिनिया जनता र 12 लाख सेना मारिएको बताइन्छ। चिनिया कम्युनिस्ट पार्टीले समग्रमा 25,000वटा लडाईँ लड्यो, जसमा 5,27,000 जापानी सेना मारिए, जुन युद्धमा जापानले सबै खाले क्रूरता अपनाएको थियो। चीनले जापानको अत्याचार र अपमानजनक इतिहासबारे पाठ्यपुस्तक तयार पारेको छ, जुन चीनका विद्यालयमा पढाइ हुन्छन्। चीन आफ्ना नागरिकलाई सन् 1839 को पहिलो अफिम युद्धदेखि दोस्रो विश्वयुद्धसम्म कस्तो क्रूरता र अपमानको सामना गर्नु परेको थियो भन्ने बारेमा आफ्ना नागरिकलाई जानकारी गराउन चाहन्छ। सन् 2014 देखि नानजिङमा मारिएका मानिसको स्मरणमा हरेक वर्ष 13 डिसेम्बरमा बिदा दिने गर्छ। चीनले जापानलाई नानजिंग नरसंहारका लागि माफी माग्न पटक पटक आग्रह गर्दै आएको छ। चीन र जापानका सरकारबीच मात्र होइन, नागरिक स्तरमा समेत सम्बन्ध बलियो छैन। प्यू रिसर्च सेन्टरका अनुसार केवल 11% जापानी र 14% चिनियाले मात्रै एक अर्का देशप्रति सकारात्मक भावना राख्छन्। सन् 1949मा चिनिया कम्युनिस्ट पार्टीले चीनमाथि शासन सुरु गरे पनि 1976सम्म नानजिंग हत्याकाण्ड धेरै चर्चामा थिएन। जतिबेला नानजिंग हत्याकाण्ड भयो त्यसबेला चीनमा कम्युनिस्ट र च्याङकाइसेकको राष्ट्रवादी शक्तिबीच गृहयुद्ध चलिरहेको थियो। सन् 1930को दशकमा धेरै कम कम्युनिस्टहरू मात्रै नानजिङमा बस्ने गर्दथे। युद्धमा च्याङकाइसेक हारेर ताइवान भागेपछि चीनको एकीकरण कम्युनिस्ट सरकारले सुरु गरेको थियो। चिनिया कम्युनिस्ट पार्टीले गृहयुद्धका क्रममा जापानी साम्राज्य र अमेरिका समर्थित च्याङकाइसेक दुवैलाई पराजित गरेको थियो। माओको मृत्युपछि अवस्थामा तीव्रतर बदलाव आयो। सन् 1982 अघि चीनमा नानजिंग नरसंहारबारे कुनै आधिकारिक दस्तावेज प्रकाशित भएका थिएनन्। यी देशबीच सेन्काकुसहित पूर्वी प्रशान्त क्षेत्रका केही टापुलाई लिएर लामो विवाद चल्दै आएको छ। जापानको नियन्त्रणमा रहेको सेन्काकु द्वीप चीनले आफ्नो भएको दावी गर्छ। उसले यो द्वीपको नाम दियाओयु राखेको छ। दुवै देशले यी क्षेत्रमा हवाई र जलमार्गबाट गस्ती बढाएका छन्। सन् 2006मा भारतको भ्रमणका क्रममा जापानका तत्कालीन उपप्रधानमन्त्री तारो आसोले 1500 वर्षभन्दा लामो इतिहासमा चीनसँग सम्बन्ध राम्रो नभएको बताएका थिए। सन् 1972मा जापानी प्रधानमन्त्री काकुई तानका चीनको भ्रमणमा गएका थिए, जुन भ्रमणमा उनले सम्बन्ध सुधारको कोसिस गरेका थिए। जुन जापानले सन् 1930 देखि 40को दशकमा सैन्य आक्रामकता र नरसंहार मचाएको थियो, त्यही चीनका नेता माओ त्सेतुङले जापानी प्रधानमन्त्रीको सत्कार गरेका थिए। माओ जापानी आक्रामकताका कारण चिनिया जनतामा आएको फाँसीवाद विरोधी चेतकै कारण कम्युनिस्ट क्रान्ति सम्भव भएको बताउँथे। जापानले चीनमा जुन प्रकारको हिंसा गराएको थियो त्यसको हिटलरले समेत आलोचना गरेका थिए, जबकि हिटलर आफैले दोस्रो विश्वयुद्धका क्रममा लाखौं यहुदीको नरसंहार गरेका थिए। नानजिङको हत्याकाण्डमा यही नाजी पार्टीका सदस्य जोन राबेले नानजिङ सेफ्टी जोन स्थापना गरे। उनीहरूकै प्रयासले करिब 2 लाख चिनिया नागरिक जापानी आक्रमणबाट जोगिएको बताइन्छ। उनले नानजिङ हत्याकाण्डबारे आफ्नो डायरीमा लेखेका छन्, मैले युद्ध देखेको थिएँ तर यस्ता दृश्य कहिल्यै देखेको थिइनँ। यो वाक्यले नै घटना कति भयावह थियो भन्ने बताउँछ।
यो युद्धपछि टोकियो ट्रायलमा केही जापानी सैनिक अधिकारीहरूलाई दोषी ठहर गरियो, तर नानजिङ हत्याकाण्डका पीडितले न्याय पाउने गरी कुनै कदम चालिएन। नानजिङ हत्याकाण्ड चीन जापान सम्बन्धको सबैभन्दा संवेदनशील घाउ हो। हरेक वर्ष डिसेम्बरमा यो घटनालाई राष्ट्रिय स्मृतिका रूपमा मनाइन्छ। यही स्मृति दिवसलाई मध्यनजर गर्दै जापानले चीनमा रहेका आफ्ना नागरिकका लागि सेक्युरिटी एडभाइजरी समेत जारी गरेको थियो। इतिहास बिर्सनु भनेको पीडितलाई दोस्रो पटक मार्नु जस्तै हो। नानजिङ हत्याकाण्ड सम्झनुको अर्थ आजका जापानीमाथि दोष थोपर्नु होइन, बरु युद्धका कालरात्रिहरूलाई स्मरण गर्नु हो। अनि राज्य शक्ति अनियन्त्रित हुँदा मानवता कसरी बन्दुक र बुटले बजारिन्छ भन्ने उदाहरण पनि हो। चीन अब 8 दशक अघिको चीन होइन, विश्वमा आर्थिक, कूटनीतिक र सैन्य सबै मोर्चामा शक्तिशाली बनिसकेको छ। चीनको सैन्य शक्तिलाई रोक्न अब विश्वका महाशक्तिलाई पनि सहज छैन। अनि जापान पनि त्यसबेलाको युद्ध सरदार जापान नभएर शान्त र सभ्य मानिसको देश बनेको छ। तर हालैका दिनमा ताइवानको विषयमा प्रधानमन्त्री सानाए ताकाइचीको अभिव्यक्तिले दुई देश फेरि वाकयुद्धमा उत्रिएका छन्। भलै नानजिङ जस्ता हत्याकाण्ड चीनलाई उत्तेजित पार्ने घटना हुन्, तर शान्ति र स्थिरताका लागि युद्धको विकल्प खोज्न जरुरी छ भन्ने कुरा विगतका युद्धका सबैभन्दा शक्तिशाली सन्देश हुन्।
शिलापत्र।